यदि तपाईहरु पनि ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिएर रिजल्टको वेटिङमा हुनुहुन्छ तर रिजल्ट कसरी हेर्ने त्यो बारेमा थाहा छैन भने यो भिडियो तपाईहरुको लागि हो। आजको यस भिडियोमा म तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा दिइसकेपछि त्यसको रिजल्ट कसरी हेर्न सकिन्छ त त्यसको बारेमा सिकाउने छु। ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा हेर्नको लागि तपाई सिम्पली फेसबुकमा जानुहोला। फेसबुकमा गइसकेपछि यहाँनिर सर्च गर्नुहोला। सर्चमा तपाईले के लेख्नुहोला भन्दाखेरि तपाईले कुन चाहिँ यातायात कार्यालयमा इक्जाम दिनुभएको हो त्यो यातायात कार्यालय फेसबुकमा गएर सर्च गर्नुहोला। जस्तै मैले चाहिँ दाङ यातायात कार्यालयबाट मैले फर्म भरेको थिएँ, लिखित परीक्षा पनि त्यहीबाट दिएको थिएँ, त्यसैले म दाङको एउटा सर्च गरेर देखाउँछु तपाईलाई। यातायात कार्यालय दाङ। सो यातायात लेख्दाखेरि मेरो यातायात व्यवस्थापन कार्यालय राप्ती दाङ भनेर फर्स्टमा एउटा लिङ्क खुलेको छ। म त्यो लिङ्कमा क्लिक गर्छु। अब यसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यसरी स्क्रल डाउन गर्दै जानुहोस्। जे पनि नोटिस न्युजहरू आउँछ त्यो नोटिसहरू चाहिँ यातायात कार्यालयको अफिसियल फेसबुक पेजमा राखिएको हुन्छ। यहाँबाट तपाईले के के नोटिसहरू आएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। जस्तै मलाई चाहिँ के हेर्न मन छ, मेरो रिजल्ट हेर्न मन छ, त्यसैले म चाहिँ आफ्नो रिजल्ट हेर्न जाँदैछु। स्क्रोल डाउन गर्दै जाँदाखेरि मिति 2082 साल 12 महिना 15 गतेदेखि 18 गतेसम्म सञ्चालन हुने वर्ग बी चालक अनुमति पत्र प्रयोगात्मक परीक्षा परीक्षार्थीको नामावली चाहिँ यस लिङ्कभित्र राखिएको छ भनेर भनिएको छ। सो मानौ तपाईले 15 गते इक्जाम दिनुभएको हो भने यो लिङ्कमा क्लिक गर्नुहोला। त्यसै गरी 16 गते इक्जाम दिनु भएको हो भने यो लिङ्कमा क्लिक गर्नुहोला। यसै गरी तपाईको मिति अनुकूल चाहिँ यहाँनिर तपाईले लिङ्कहरू खोज्न सक्नुहुन्छ। जस्तै यदि तपाईले 2082 साल 12 महिना 8 गतेदेखि 2082 साल 12 महिना 11 गतेसम्म तपाईले परीक्षा दिनुभएको छ भने यो लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। ल एउटा लिङ्क क्लिक गरेर म तपाईहरुलाई देखाउँछु। मैले मानौ 15 गते इक्जाम दिएको थिएँ भने मैले यो लिङ्कलाई क्लिक गर्छु। सो अब यो लिङ्कलाई क्लिक गर्दाखेरि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ तपाईको नाम आउँछ र यहाँनिर तपाईको आइडी आउँछ। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ तपाई पास हुनुहुन्छ कि फेल हुनुहुन्छ भन्ने बारेमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरुलाई यातायात कार्यालय बुटवलको देखाउँछु यसै गरी। सो यसको लागि फेरि म जान्छु, यातायात बुटवल भनेर मैले सर्च गर्छु। सो सर्च गरिसकेपछि अब यसरी भेटिएन भने यहाँनिर पेजेसमा जानुहोला। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बुटवल लुम्बिनी प्रदेश भनेर यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोला र यसलाई पनि स्क्रोल डाउन गर्दै जानुहोला। यातायात कार्यालय बुटवलको पनि यसै गरी अघि हामीले हेरेको जस्तै न्युज र नोटिसहरू यस पेजभित्र राखिएको हुन्छ। यहाँबाट तपाईले चेक गर्न सक्नुहुन्छ। सो फर इक्जाम्पलको लागि मिति 2082 साल 12 महिना 16 गते मङ्गलबार सञ्चालन भएको लिखित परीक्षाको नतिजाहरू चाहिँ यसभित्र राखिएको छ। यसै गरी म यसलाई क्लिक गरेर हेर्न सक्छु। यहाँनिर तपाईको पास र फेल पनि लेखिएको छ। सो यसरी चाहिँ म आफ्नो रिजल्ट हेर्न सक्छु है। हो, यसरी चाहिँ तपाईले ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सो यदि तपाईलाई केही कन्फ्युजन छ भने तपाईले कमेन्ट सेक्सनमा पनि सोध्न सक्नुहुन्छ र यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला।